विशेष गरी अहिले कलाकार छनौटमा छौँ र यही क्रममा निकिता आचार्यलाई लिनु भएको छ। थोरै यस विषयमा दाइबाटै सुनौँ न।
अब फाइनल्ली हामी सुटिङको तयारीमा छौँ। अब सोमबारदेखि हाम्रो सुटिङ स्टार्ट छ, अपकमिङ सोमबारबाट। त्यही भएर अब आर्टिस्ट फाइनलाइज गर्दैछौँ। त्यही क्रममा निकिता आचार्यलाई हामीले हाम्रो टिममा, आबाट आमा टिममा स्वागत गरेका छौँ। अनि उहाँको एक्टिङको म फ्यान पनि हो, त्यही भएर we are very excited for her. त्यही हो, अब सुटिङ तयारीमा छौँ। सबैको माया, आशीर्वाद, सपोर्ट चाहिएको छ।
अब बिग ब्यानरमा बन्दैछ, बिग मुभिज होइन, यो तपाईँहरूको यो नै ठुलो छ। अब यहाँ चेकका कुराहरू आए, कति अमाउन्ट बराबर चाहिँ उहाँलाई एग्रिमेन्ट गर्नुभयो, कति पारिश्रमिक दिएर पलको नायिका बनाउँदै हुनुहुन्छ?
अब कति पैसा के भन्दा पनि हामीसँगै काम गर्दैछौँ, त्यो ठुलो कुरा हो। पैसा भन्ने कुरा त कम बढी भइ नै हाल्छ होइन। अनि राम्रो प्रोजेक्टमा पैसा भन्दा पनि कस्तो काम गर्ने, कसरी काम गर्ने भन्ने कुरा ठुलो हुन्छ। त्यही भएर यहाँ कति पैसा दियो के दियो भन्दा पनि कस्तो काम गरिन्छ, कसरी काम गरिन्छ भन्ने कुरा ठुलो हो। त्यसलाई नै अहिलेलाई प्रायोरिटी राखौँ।
तपाईँहरूको नजरमा उहाँ चाहिँ कसरी पर्नुभयो निकिताजी?
ए उहाँको मैले काम हेरेको थिएँ होइन, अनि त्यही भएर अनि उहाँसँग एउटा कुनै प्रोजेक्टमा काम गर्नुपर्छ भन्ने लागेको थियो। ठ्याक्कै हाम्रो फिल्ममा अहिले एउटा उहाँको जस्तै एउटा क्यारेक्टर चाहिएको थियो, स्विट ब्युटिफुल क्यारेक्टर, त्यही भएर उहाँलाई हामीले साइन गरेको।
निकिताजी चाहिँ कतिको एक्साइटेड हुनुहुन्छ यो जुन ब्लकबस्टर मुभीसँग तपाईँ अब कनेक्ट हुनुभएको छ, त्यो पनि लिड नायिकाको रूपमा कतिको एक्साइटेड हुनुहुन्छ?
एकदम धेरै एक्साइटेड छु, एकदमै धेरै। लाइक सबैजना टिमहरू, अनि मैले पहिलादेखि नै उहाँलाई फलो गरिरहेको थिएँ र अरू एक्टर्सहरूलाई पनि जो अनुबन्धित हुनुहुन्छ यो फिल्ममा सबैलाई फलो गरिराख्दाखेरि चाहिँ उहाँहरूसँग काम गर्न एकदम इच्छा थियो। सो फाइनली जुरेको छ।
पल शाहसँग तपाईँको जोडी अब बाँधिँदै हुनुहुन्छ, उहाँसँगको सहकार्य चाहिँ कस्तो रह्यो?
अहिले अब हामी भेट्दै गर्दाखेरि, वर्कसपहरू गर्दै गर्दाखेरि चाहिँ एकदम रमाइलो भइरहेछ। सो अब काम गर्ने पनि एकदम रमाइलो एक्सपिरियन्स हुन्छ भन्ने आशा चाहिँ गरेको छु।
यो पल शाहसँगको स्क्रिन सेयर अब पहिलोचोटि तपाईँ गर्दै हुनुहुन्छ होइन, उहाँसँगको यो कामलाई चाहिँ कसरी हेर्नु भएको छ होइन? यो एउटा ब्लकबस्टर मुभी हो, कतिको डर लागिरहेको छ?
डर त एभ्री प्रोजेक्टमा नै डर लाग्छ। प्लस उहाँ एकदम राम्रो कलाकार पनि हो, यत्रो वर्षदेखि काम गर्दै हुनुहुन्छ। सो उहाँको एक्सपिरियन्सबाट मैले धेरै कुरा सिक्न पाउँछु भन्ने चाहिँ मेरो एक्सपेक्टेसन्स छ।
यो मुभीमा कहाँबाट र कसरी जोडिनु भयो जोडीमा चाहिँ?
अघि चन्द्र सरले भनी पनि सक्नुभयो, उहाँले नै अप्रोच गर्नुभएको हो मलाई। अनि हामीले एक्चुली त्यो हामीले हलमा एकचोटि भेटेको थियौँ कि कोइन्सिडेन्टली उहाँहरू हल भिजिटमा आउँदाखेरि ठ्याक्क हामी पनि हलमै थियौँ, अनि त्यो बेलामा चाहिँ भेट चाहिँ भएको थियो। त्यो पछि चाहिँ अनि मलाई अफर गर्नुभएको।
सर, अब कलाकार दिनदिनै अब सुटिङको क्रममै जाने बेला भएको छ, कलाकार अझै फाइनल गरिराख्नु भएको छ, कतिको गाह्रो भइरहेछ विशेष गरी होइन, एकदम सस्पेन्स तरिकाले नायिकाहरू सार्वजनिक गरिराख्नु भएको छ, अझै कतिजना आउनुहुन्छ?
अब अलमोस्ट हामी अब अन्तिम अन्तिम चरणमा छौँ। अब अलमोस्ट हाम्रो कास्टिङ सकिसकेको छ। अब हामी सुटिङको तयारी भन्दा पनि सुटिङ जाने लगभग लगभग हाम्रो 99% प्रिपरेसन भइसकेको छ। हाम्रो सेट बन्दैछ। हामी सोमबारबाट सुटिङमा जाँदै पनि छौँ। केही आर्टिस्टहरू अझ बाँकी छन्। हाम्रो वर्कसप चलिरहेको छ, अडिसन चलिरहेको छ र केही आर्टिस्ट फेरि अझ बाँकी आर्टिस्ट पनि हामी केही दिनमा फाइनल गरेर हामी सुटिङ जान्छौँ। अब
अब जस्तो अरू सिनेमामा हेर्ने हो भने त्यसको सिक्वेलमा पुरानै कलाकारहरू दोहोरिराखेको हुन्छ होइन, यहाँ चाहिँ अब पहिलेका आबाट आमा फर्स्टको चाहिँ सबै नायिकाहरू बाइकट, अहिले नयाँ ल्याइराख्नु भएको छ किन?
ए भने बाइकआउट हो नि त्यसलाई, त्यो कस्तो भने कथाले के माग्छ भन्ने कुरा हो। अर्को कुरा अब कति आर्टिस्टको टाइम मिल्दैन, कतिसँग अब कुरा मिल्दैन, कसैलाई कसैलाई कास्टिङ मन पर्दैन होला, कसैलाई क्यारेक्टर मन पर्दैन होला, कसै के होला होइन। र हामीलाई चाहिने चाहिँ अधिकांश सबै नयाँ कलाकारहरू चाहिएको थियो। त्यही भएर पनि हामीले सबलाई नयाँ मान्छे चान्स दिनुपर्छ भन्ने कुरा पनि हो। त्यही भएर कसैलाई बाइकआउट गरेको चाहिँ होइन।
उहाँहरूसँग कुरा गर्नुभयो कि उहाँहरूसँगको स्टोरीले नै नमानेर हो अथवा टाइम?
ए होइन, कुरा भइरहेको हुन्छ, हाम्रो अफिस आइरहेको हुन्छ सबैजना होइन। त्यस्तो सम्बन्ध राम्रो सबैसँग छ, तर यो पालि चाहिँ मिलेन, फेरि अगाडि काम गर्न सकिन्छ नि।
यो आबाट आमा 2 को लागि चाहिँ कति बजेट तयार गर्नुभएको छ?
बजेट थाहा छैन, अब सुटिङ गर्दै जाउँ, अब त्यो कति खर्च हुन्छ, अब बजेट यति उति भन्ने कुरा अहिले प्लानिङ भएको छैन।
निकिताजीको चाहिँ कस्तो क्यारेक्टर देख्न सक्छौँ हामी यो फिल्ममा? केही कुरा आएछ कि छैन? के छ?
हजुर, क्यारेक्टर चाहिँ अलि राम्रो छ, हजुरहरूलाई मनपर्छ फिल्म हेरिसकेपछि।
अहिले अब अहिले क्यारेक्टर नभनौँ मैले, क्यारेक्टर सरप्राइज छ यो चाहिँ दामी हुन्छ। आजसम्म नदेख्नु क्यारेक्टर देख्नुहुन्छ उहाँहरूले। नो, हाम्रो फिल्ममा नेगेटिभ हुँदैन कोही पनि, no villain no negative,
जोडी कसको हो उहाँले?
surprise. Script दिएको छैन कसैलाई पनि हामीले, तर A to Z हामीले हरेक सिन हरेक सर्ट कसरी काम गर्छौँ, हरेक क्रु मेम्बरलाई भेटाएर डिटेलमा उहाँ थाहा छ कि यो फिल्म कस्तो बन्दैछ, यो फिल्ममा के के छ, इच एन्ड एभ्रिथिङ उहाँलाई थाहा छ। स्क्रिप्ट नै हाम्रो अझ काम भइरहेको भएर कसैलाई स्क्रिप्ट चाहिँ दिएको छैन अहिलेसम्म।
वर्कसप चाहिँ के को आधारमा गरिरहनु भएको छ?
सिनको आधारमा हामी सिन दिइरहेछौँ उहाँलाई, कुन कुन सिन हामीलाई चाहिने हो उहाँलाई गराउनु पर्ने महत्त्वपूर्ण कुराहरू जुन उहाँले नगरेको या गर्नुपर्ने कुराहरूलाई मात्रै फोकस गरेर पुरै फिल्मको त गर्न सकिँदैन नि त। त्यही भएर मेन मेन कुराहरूलाई हामी वर्कसप गर्दैछौँ। अलमोस्ट 1 मन्थ भएर उहाँले पनि वर्कसप गर्नुभएको, डान्स प्र्याक्टिस गर्दै हुनुहुन्छ। अनि अब चाहिँ फाइनल्ली उहाँले म सक्छु भन्नुभयो, अनि हामी पनि कन्फिडेन्स छौँ कि उहाँ सक्नुहुन्छ, त्यही भएर अफिसियल्ली कन्ट्र्याक्ट गरियो।
पल शाहसँग काम गर्न त धेरै कलाकारहरूको चाहना हुन्छ, धेरै चलेका कलाकारहरू पनि आकाशजी पनि हुनुहुन्छ होइन।
पल शाह मात्र होइन, यसमा आकाशजी हुनुहुन्छ, सागरजी हुनुहुन्छ, विमलजी हुनुहुन्छ, प्रदीप हुनुहुन्छ।
विपना म्याम हुनुहुन्छ।
विशेष गरी हामीले अहिले देखेका प्रचार प्रसार सामग्रीमा पललाई मात्रै देख्छौँ होइन। त्यो अर्थमा पल शाहसँग खेल्ने धेरैको इच्छा, ड्रिम पनि हुन्छ।
हजुर
तपाईँको चाहिँ कस्तो थियो उहाँसँग खेल्ने चाहना, इच्छा?
हजुर, एज एन एक्टर म एक्टिङ गर्छु भनेर आइसकेपछि मैले धेरै कामहरू गर्नुहुन्छ नि त लाइफमा, धेरै प्रोजेक्टहरू गर्नुहुन्छ। सो त्यसको टाइममा चाहिँ मलाई सबैजनासँग एक्सपिरियन्स गर्नु मन छ, कामहरू गरेर उहाँबाट मैले धेरै कुरा सिक्न पाउँछु भन्ने कुरा चाहिँ त्यो कुरा धेरै एक्सपेक्टेसन्स हुन्छ। हजुर
तपाईँको नजरमा पल शाह चाहिँ कस्तो नायक हो? तपाईँ ठ्याक्क तपाईँले भन्नुपर्दा
हजुर, एकदम राम्रो कलाकार। हजुर, अनि एज अ ह्युमन पनि मैले जति उहाँलाई भेटेको छु उहाँ एकदम राम्रो नाइस हुनुहुन्छ।
भनेपछि योभन्दा अगाडि पनि पल शाहसँग तपाईँको भेटघाट हुन्थ्यो?
हामीले यही फिल्ममा नै वर्कसपहरू गर्दै गर्दाखेरि नै भेट भएको।
दाइ जस्तो लास्ट टाइम हिजो अस्ति मात्र मल्लिका महत नहुने भन्ने कुरा पनि तपाईँले अस्ति गर्नुभएको थियो, तर फेरि मल्लिकासँग कुरा भइसक्यो रे, फाइनल हुन बाँकी छ भन्ने कुरा छ,
होइन होइन, अब मलाई थाहा छैन, अरूले गरेको थाहा भएन, हामीसँग चाहिँ कुरा भएको छैन होइन। अब ए होइन, अहिलेसम्म चाहिँ हाम्रो तर्फबाट भएको छैन।
केही दिनमा रिभिल गर्दै हुनुहुन्छ भन्ने पनि कुरा छ।
अब कसै अरू मान्छेले गरेर अब बनायो भए थाहा छैन। अर्को कुरा पलको कुरा उठाएर पलले भन्नुभएको थियो अरे भन्नु, त्यो पनि पलले हाम्रो फिल्ममा चाहिँ त्यस्तो कुरा भएको छैन होइन।
मल्लिकाजीसँग कुरै भएको छैन त्यसो भए?
अँ, कुरा भएको छैन।
कुरा भयो भन्ने कुरा चाहिँ सुनेको थिएँ मैले।
ए होइन होइन, कुरा भएको भए त पहिले उहाँकै हाल्थ्यो होला होइन। त्यही भएर त्यस्तो कुरा भएको छैन अहिलेसम्म। मल्लिकाजीसँग हामीले अफिसियल्ली, मैले त आजसम्म अनेस्टली फेस टु फेस भेटाएको पनि छैन।
त्यस्तो फिल्मको चाहिँ बाहिर पनि सुटिङ गर्ने भन्ने सुनेको छौँ होइन, अस्ट्रेलियातिर या लन्डनतिर के छ त्यो चाहिँ?
हो होइन, युके सुटिङ गर्ने हो हामीले।
अब आबाट आमा त तपाईँहरूले नेपालमै गर्नुभयो सबै, बाहिर सिन भए पनि अलिकति
होइन, त्यहाँ पनि वान पनि हामीले युके सुटिङ गरे हो। दुर्गा दिदीको पार्ट सबै युके गरेका थियौँ हामीले, यो पनि हामीले युके गर्दैछौँ।
के छ बाहिरको लागि प्रोसेस?
भिसा आइसकेको छ, अब हामी सुटिङ सकेर जान्छौँ यहाँबाट।
सबै जानुहुन्छ कि पलजी को को जानुहुन्छ?
अब को जान्छ अहिले फिक्स भएको छैन, तर हामी म्याक्सिमम् जान्छौँ।
दाजु मनोज दाजु।
ल
अझै अब कतिजना कलाकार रिभिल गर्न बाँकी छ चन्द्र दाइ?
अब लिड अलमोस्ट सकिहाल्यो, अब सानोतिनो कलाकार धेरै बाँकी छन्।
हिरोइनहरू?
दाइ जस्तो तेरिया मगरसँग कुरा भएको थियो अस्ति, उहाँले पनि भन्नुभयो होइन, कसरी मिलेन कुरा उहाँको?
यस्तो तेरे मगरसँग हाम्रो कुरा, मेरो पर्सनल कुरा भएको होइन, स्क्रिप्ट कुरा भएको होइन, तर हाम्रै कुनै मान्छेले चाहिँ यसरी काम गर्ने वातावरण के छ भन्दाखेरि उहाँले हामीले अफिसियलबाट कुरा भएको चाहिँ होइन, जस्तै स्क्रिप्ट बस्ने फिल्म गर्ने भन्ने होइन, तर हाम्रै टिम कसै मान्छेले कुरा गर्दाखेरि त्यसो अनअफिसियल कुरा गर्दाखेरि चाहिँ अलिकति सुटिङ असार गर्न मिल्छ भने म गर्छु भन्नुभएको थियो अरे। तर त्यो अफिसियल्ली कहिले गर्ने के गर्ने स्क्रिप्ट कुन कुन फिल्म यो त्यो भन्ने त्यसरी गएको होइन। कतै भेट्दाखेरि कुरा भयो यस्तो भएको थियो
अब कतिपय त अब दसैँमा आउने चलचित्रहरूको आधा उधी सुटिङ सकिसकेको छ, अब यो फ्लोरमा पनि गएको छैन, दसैँमा आउने कुरा छ, अलिक हतार हतार हुन्न र?
होइन नि। हामीलाई त टाइम टन्न पायो नि त, हामीले प्रि यति टाइम पायौँ होइन। हाम्रो सुटिङ चैतमा थियो, वैशाख जेठ भयो नि त, हामीले प्रि प्रोडक्सनमा इनफ टाइम पायौँ। अब फिल्म हाम्रो 1 महिना सुटिङ हुने हो, धेरै पनि छैन। त्यसपछि अझ हामीसँग लगभग 3 महिनाभन्दा बढी टाइम रहन्छ पोस्ट प्रोडक्सनलाई, इनफ टाइम छ हामीसँग अहिले, मजाले फुल टाइम पाउँछ हामीले।
प्रकाश सपुतले नि साइन गरेर होइन, साइनिङ एमाउन्ट पनि फिर्ता गर्नुभयो भन्ने कुरा छ, के हो दाइ त्यो चाहिँ?
साइनिङ एमाउन्ट फिर्ता गरेर होइन, हाम्रो कुरा चाहिँ भएको थियो उहाँसँग पनि, ए होइन मिले पनि होइन, उहाँले काम गर्नु रेडी हुनुहुन्थ्यो, तर अलिकति क्रिएटिभ कुराहरूले गर्दाखेरि हो त्यस्तो उहाँ पनि गर्ने इन्ट्रेस्ट हुनुहुन्थ्यो, उहाँले पनि गर्छु भनेर सबै रेडी भएको, तर अलिकति किनकि मल्टी स्टार फिल्म भएपछि सबैलाई आफ्नो अलिअलि क्रिएटिभ वर्क बढी चाहिन्छ होला, त्यही भएर भएको।
के भएर मिलेन या
तर त्यस्तो उहाँले चेक फिर्ता गर्ने या हामीले उहाँलाई हटाएको या उहाँले छोडाएको जस्तो चाहिँ होइन,
यो अहिले पछिल्लो समय यो पोलिटिक्सले गर्दा पनि चलचित्र क्षेत्रलाई अलिकति असर परिरहेको छ भन्छन्, के हो?
थाहा छैन। अब कसै अब त्यो भनिदियो भने फिल्म भर्खर फिल्म चलिरहेछ होइन। अब मैले देखेको चाहिँ राम्रो फिल्म हुनुपर्छ, राम्रो फिल्म जहिले चल्छ क्या होइन, फिल्म राम्रो हुनुपर्छ। जस्तै इक्जाम्पल लाली बजार चलिरहेको छ, मजाले हाउसफुल भएको छ। त्यो जति जति प्रतिबन्ध लगाउनु खोजे पनि, जति जे गरे पनि फिल्म चलिरहेछ, राम्रो फिल्म चल्छ भन्ने चाहिँ उदाहरण हो। अब पोलिटिकल्ली चाहिँ त्यस्तो खासै असर गर्छ लाग्दैन मलाई चाहिँ।
दर्शकहरूको ध्यान सबै पोलिटिक्सतिर गयो, चलचित्र हेर्न कम गयो भन्छन् नि।
होइन, अब रसो हाम्रो आबा ड्रामा रिलिज भन्नु के अरे इलेक्सनको बेला रिलिज गरे हामीले होइन, खासै असर गरेन जस्तो लाग्छ हामीलाई। अलिअलि गऱ्यो होला, तर त्यस्तो धेरै म्यासिभली हामीलाई असर गरेन होइन, त्यही भएर त्यस्तो नगर्ला सायद। यही छ।
अथवा केही छ भने भन्नु। दाइ धन्यवाद दाइ।
ल
Thank you, धन्यवाद।
धन्यवाद।
ल, thank you so much.
Best wishes.